नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म अनुजा पराजुली। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रपति पौडेल र राष्ट्रसंघका महासचिव गुटेरेस बीच दोहामा शिष्टाचार भेटवार्ता, दिगो विकासका बारेमा छलफल भएको उल्लेख। पूर्व राष्ट्रपति यादव र गृहमन्त्री अर्याल बीच ललितपुरमा शिष्टाचार भेटवार्ता, आसन्न निर्वाचनका बारेमा छलफल भएको उल्लेख। कांग्रेसको 15औं महाधिवेशन सम्बन्धी छुट्टा छुट्टै दुई कार्यतालिका प्रस्तुत, साझा कार्यतालिकामाथि छलफल जारी। फिलिपिन्समा आएको कलमेगी चक्रवात आँधीबाट जनधनको क्षति, आँधीबाट 66 को मृत्यु, 26 भन्दा बढी बेपत्ता। र झापा महिला गोल्ड कप फुटबल खेलमा एपीएफ क्लबको जित, एपीएफ क्लबद्वारा सिक्किम सिंगलिङ स्पोर्टिङ क्लब 7-0 गोलले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल र संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस बीच कतारको दोहामा शिष्टाचार भेटवार्ता भएको छ। कतारका अमीर शेख तमिम बिन हमद अल थानीको निमन्त्रणामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै कतारको राजधानी दोहा रहनुभएका राष्ट्रपति पौडेल र महासचिव गुटेरेस बीच भेटवार्ता भएको हो। सो अवसरमा राष्ट्रपति पौडेलले शान्ति, सामाजिक न्याय र दिगो विकासका साझा लक्ष्य प्राप्तिका लागि राष्ट्रसंघसँग निकट रही काम गर्न नेपाल तयार रहेको बताउनु भएको छ। उहाँले गत सेप्टेम्बरमा भएको जेनजी आन्दोलनपछि नेपालमा नयाँ सरकार गठन भएको बताउँदै यस आन्दोलनले जवाफदेही, उत्तरदायी र भ्रष्टाचार मुक्त शासन व्यवस्थाको माग गरेको बताउनु भएको छ। उहाँले जलवायु परिवर्तनका असरहरूको न्यूनीकरण र अनुकूलनका लागि अन्तर्राष्ट्रिय समुदायको सहयोगको अपेक्षा राखेको समेत बताउनु भएको छ। सो अवसरमा महासचिव गुटेरेसले जलवायु परिवर्तनको मार खेपिरहेका नेपाल जस्ता मुलुकहरूका लागि जलवायु अनुकूलनका लागि विकसित देशहरूबाट सहयोग उपलब्ध गराउन राष्ट्रसंघ लागिरहेको बताउनु भएको छ। उहाँले नेपालले मानव अधिकारका पक्षमा राम्रो गरिरहेको समेत बताउनु भएको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवसँग गृहमन्त्री ओम प्रकाश अर्यालले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। नेपालका प्रथम राष्ट्रपति डाक्टर यादवको ललितपुर बागडोल स्थित निवासमै मंगलबार उहाँहरूबीच भेटवार्ता भएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। निर्वाचनको वातावरण बनाउनका निमित्त विभिन्न पक्षसँग संवाद गर्ने क्रममा गृहमन्त्री अर्यालले डाक्टर यादवसँग भेटवार्ता गरेको बताइएको छ। त्यस क्रममा गृहमन्त्री अर्यालले उहाँको स्वास्थ्य अवस्था र भदौ 23 र 24 गतेको घटना लगायत विषयमा कुराकानी र आवश्यक जानकारी लिनुभएको समेत बताइएको छ। उहाँले जेनजी प्रदर्शनको कार्यादेश अनुसार सरकारी सेवामा प्रभावकारिता र पारदर्शिता बढाउनेदेखि निर्वाचनको तयारीका लागि सरकारका तर्फबाट भइरहेका प्रयासबारे जानकारी गराएको बताउनु भएको छ। सरकारले पूर्व राष्ट्रपति डाक्टर यादवलाई अभिभावकीय भूमिका खेल्न समेत आग्रह गर्दै सबै पक्षलाई निर्वाचन उन्मुख हुने गरी प्रेरित गरिदिन आग्रह गर्नुभएको बताइएको छ। पूर्व राष्ट्रपति यादवले चुनावका संवाहक दलहरू नै भएकाले हाल चुनावभन्दा दायाँ बायाँ सोच्न नहुने बताउनु भएको छ। उहाँले तटस्थ सरकार भएकाले सबै पक्षले विश्वासका साथ सहयोग गर्नुपर्नेमा जोड दिनुभएको बताइएको छ। प्रधानमन्त्री सुशीला कार्कीले राहदानी वितरणको अवस्थाबारे परराष्ट्र मन्त्रालय र राहदानी विभागका अधिकारीहरूसँग जानकारी लिनुभएको छ। परराष्ट्र मन्त्रालय र विभागको अधिकारीहरूलाई मंगलबार साँझ सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बोलाएर राहदानी वितरणका विषयमा जानकारी लिएको प्रधानमन्त्रीको कार्यालयले जनाएको छ।
प्रधानमन्त्री कार्कीले परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई, राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल लगायत अधिकारीलाई राहदानी सम्बन्धमा कुनै समस्या नहुने गरी काम गर्न निर्देशन दिनुभएको बताइएको छ। उहाँले राहदानी अभाव हुने अवस्था आउन नदिन तत्काल विभिन्न वैकल्पिक योजना सहित अघि बढ्न समेत निर्देशन दिनुभएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा पार्टीको 15औं महाधिवेशन सम्बन्धी छुट्टा छुट्टै दुईवटा कार्यतालिका प्रस्तुत गरिएको बताइएको छ। कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा मंगलबार बसेको बैठकमा महामन्त्री गगन थापा र सहमहामन्त्री महेन्द्र यादवले महाधिवेशन सम्बन्धी छुट्टा छुट्टै दुईवटा व्यक्तिगत प्रस्ताव प्रस्तुत गर्नुभएको प्राध्यापक डाक्टर प्रकाश शरण महतले बताउनु भएको छ। बैठकमा महामन्त्री थापाले आगामी पुस 16 गतेदेखि 19 गतेसम्म र सहमहामन्त्री महेन्द्र यादवले वैशाख 27 देखि 30 गतेसम्म 15औं महाधिवेशन गर्ने प्रस्ताव गर्नुभएको उहाँले बताउनु भएको छ। उहाँले महाधिवेशनका सन्दर्भमा साझा कार्यतालिका प्रस्तुत गर्ने गरी छलफल भइरहेको बताउनु भएको छ।
भित्रै सकौँ भन्ने उहाँहरूको प्रस्ताव थियो। अब बोल्ने साथीहरूले आफ्नो दृष्टिकोण अधिवेशनदेखि लगायत यो निर्वाचन, संसद पुनर्स्थापनाका कुरालाई पनि कतिपय साथीहरूले प्रमुखताका साथ उठाउनु भएको छ। ती दुईटै विषय मात्रै होइन, अरू वैकल्पिक कुराहरू अझ यसरी जान सकिन्छ भन्ने कुराहरू पनि केन्द्रीय सदस्य साथीहरू राख्नु नै हुनेछ। त्यही दुईटामा दुईटा।
यसैगरी कांग्रेस विशेष महाधिवेशन पक्षका नेताहरूले नियोजित रूपमा पार्टीको महाधिवेशन सार्ने षड्यन्त्र भइरहेको समेत बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित विशेष महाधिवेशन पक्ष भेलामा बोल्दै उनीहरूले पार्टीको महाधिवेशन सार्ने र पार्टीलाई अनिर्णयको बन्दी बनाउने षड्यन्त्र भइरहेको बताएका हुन्। विशेष महाधिवेशन माग गर्दै 54% महाधिवेशन प्रतिनिधिले गरेको हस्ताक्षरलाई अवमूल्यन नगर्न कांग्रेस नेता गुरुराज घिमिरेले चेतावनी समेत दिनुभएको छ।
50+1 होइन, 50+4 भएको छ। र एउटा विशेष महाधिवेशनको माग चाहिँ 40%ले होइन 54%ले गरिसकेपछि यो अनुमोदित भएको छ। र यो कुरा सानेपामा बैठक गरिरहनुभएका आदरणीय नेताहरू, अघि सिङ्गापुरको प्रसङ्ग पनि आयो, अस्ति भर्खरै त्यत्रो साङ्घातिक हमलामा पर्नु भएको छ सब परिवारै, त्यसैले उपचार गराइरहनु भएको छ।
कांग्रेस नेता जगदीश नरसिंह केसीले कांग्रेसलाई बलियो बनाउन समयमा नै महाधिवेशन गर्नुपर्ने बताउनुभयो। उहाँले अहिलेको अवस्थामा नियमित अधिवेशन नहुने देखिएकाले विशेष अधिवेशन अपरिहार्य रहेको धारणा राख्नु भएको छ। कांग्रेस काठमाडौँ जिल्ला सभापति सबुज बानियाले नियमित गर्न समयको सम्भव नभएकाले विशेष महाधिवेशनको प्रस्ताव राखेको भन्दै यसलाई पार्टीले बुझ्नुपर्ने बताउनु भएको छ। अन्य नेताहरूले केन्द्रीय समितिमा प्रस्तुत भएका दुईवटा कार्यतालिका प्रस्तुत हुँदा विवाद बढ्ने भएकाले विशेष महाधिवेशनमा जानुपर्ने धारणा राखेका छन्। उता कांग्रेसको बैठक बुधबार पनि बसेको बताइएको छ। नेकपा एमाले गएको भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा घटनाको छानबिनका लागि गठन भएको गौरी बहादुर कार्की आयोगलाई अस्वीकार गर्ने जनाएको छ। एमाले 23 पन्ने अन्तरपार्टी निर्देशन सार्वजनिक गर्दै सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा निष्पक्ष छानबिन आयोग गठन गर्न समेत माग गरेको छ। अहिलेको आयोगले घटनाको स्वतन्त्र छानबिन गर्न नसक्ने र यो आयोगबाट निष्पक्षताको अपेक्षा गर्न नसकिने सो निर्देशनमा उल्लेख गरिएको छ। एमाले विधान महाधिवेशन, त्यसपछि भएका सचिवालय र केन्द्रीय कमिटिका बैठक समेटेर निर्देशन जारी गरेको हो। अध्यक्ष केपी शर्मा ओलीले जारी गरेको सो निर्देशनमा गत भदौ 23 र 24 को जेनजी आन्दोलन, त्यसले निम्त्याएको अवस्था र पार्टीको आसन्न 11औं महाधिवेशनका बारेमा उल्लेख गरिएको छ। पोखरामा गर्ने भनिएको 11औं महाधिवेशन अहिलेको विषम परिस्थितिका कारण काठमाडौँमा सारिएको समेत उल्लेख गरिएको छ। साथै एमाले प्रतिनिधि सभा विघटनप्रति आपत्ति प्रकट गर्दै विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग समेत गरेको छ।
नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले अन्य दलहरूसँगको एकताप्रति असहमति जनाउँदै छुट्टै प्रगतिशील अभियानको घोषणा गर्नुभएको छ। ललितपुरमा पत्रकार सम्मेलन गर्दै मंगलबार उहाँले सो अभियानको घोषणा गर्नुभएको हो। उहाँले माओवादी पार्टीको एकता प्रक्रियाबाट पूर्ण रूपमा अलग हुँदै प्रगतिशील अभियानको घोषणा गरेको बताउनु भएको छ। उहाँले आफूहरूको अभियान कुनै पार्टी नभएर विखण्डित वाम र प्रगतिशील व्यक्तिहरूलाई एकीकृत समाजवादी आन्दोलनको दिशामा अघि बढाउने वैचारिक र राजनैतिक प्रयास भएको जिकिर गर्नुभएको छ। उहाँले माओवादी आन्दोलनपछि नेपालमा कम्युनिस्ट आन्दोलन दिशाहीन बनेको र नेताहरू सत्ता तथा स्वार्थमा अल्झिँदा क्रान्तिकारी आदर्श कमजोर भएको समेत दावी गर्नुभएको छ। उहाँले पार्टी नेतृत्वले नीतिहीनतालाई नै नीति बनाएको टिप्पणी गर्दै क्रान्तिकारी आदर्श र जीवन्त मूल्यहरू क्षय हुँदै गएकाले नयाँ पुस्तालाई समेट्दै नयाँ समाजवादी आन्दोलन निर्माण गर्नुपर्ने बताउनु भएको छ। उहाँले एकताको नाममा महाधिवेशनलाई टार्ने काम फेरि पनि नेतृत्वबाटै भएकाले यसले जनमत प्राप्त गर्न नसक्ने ठोकुवा गर्नुभयो। प्रचण्डले माओवादी छाडेर माधव नेपालको नीतिमा आत्मसमर्पण गरेको दावी समेत उहाँले गर्नुभएको छ।
जेनजी आन्दोलनले उठाएको भ्रष्टाचार विरोधी माग र भावना विपरीत जे एकता भइरहेको छ त्यसप्रति हामी सहमत हुन सकेनौँ र हामी सहमत नभएर आज तपाईँहरू मार्फत हाम्रो कुरा आम जनसमुदायमा, आम सम्पूर्ण पार्टीका साथीहरूमा, शहीद परिवारहरूमा, घाइते योद्धाहरूमा, सबै बुद्धिजीवी, नागरिक समाज सबैसम्म पुर्याउने कोसिस गर्दैछौँ। आज एकताका नाममा आम जनता, मतदाता, कार्यकर्तालाई भ्रमित पार्दै घृणा फैलाउने प्रयासहरू भइरहेका छन्। आजसम्म आम जनता, मतदाता, कार्यकर्ता र समर्थकहरूलाई दुरुपयोग गरेर स्वार्थ केन्द्रित जो शासन गर्ने प्रवृत्ति जन्मियो त्यसमा हाम्रो।
पत्रकार सम्मेलनमा माओवादी नेता राम कार्कीले पार्टी नेतृत्वले गलत निर्णय लिँदा आफूहरू त्यसको विपक्षमा उभिनु परेको बताउनु भएको छ। उहाँले एक थान नयाँ पार्टी मात्रै खोल्ने आफूहरूको योजना नभएको भन्दै गल्ती स्वीकार गरी अभियान चलाउने बताउनु भएको छ। उहाँले अहिलेसम्म पार्टी नेतृत्वलाई सुधार्न नसकेको भन्दै माफी समेत माग्नु भएको छ। आफूहरूको अभियानमा एकताबद्ध हुन समेत उहाँले सबैलाई आग्रह गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले सो पार्टीसँगको राजनैतिक यात्रा समाप्त भएको घोषणा गर्नुभएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले सो घोषणा गर्नुभएको हो। उहाँले माओवादीसँग एकता गरेसँगै एकीकृत समाजवादी विघटन भएको उल्लेख गर्दै अब सो पार्टीसँगको राजनीतिक यात्रा समाप्त भएको घोषणा गर्नुभएको हो। उहाँले प्रारम्भका दिनहरूमा ठूलै अभियान चल्छ होला भन्ने विश्वासले नयाँ अभियानमा जोडिए पनि त्यो अभियान एक हिसाबले समाप्त भएको र आफूहरूको अध्याय टुङ्गिएको बताउनु भएको छ। अहिले आफूहरू पार्टीविहीन बनेको र पजको अवस्थामा रहेको जिकिर गर्नुभयो। अहिलेको एकता प्रक्रियाले बृहत्तर वामपन्थी एकता र प्रगतिशील आन्दोलनलाई कमजोर पार्ने निश्चित रहेको उहाँले बताउनु भएको छ। उहाँले फरक फरक विचार राख्ने दलहरू एकै ठाउँ आउँदा दल कमजोर हुन्छ भन्ने कुरा नेकपा एकतामा नै भोगेको उल्लेख गर्नुभएको छ।
यात्रालाई पज गर्नुपर्छ र त्यसपछि उपयुक्त मार्ग प्रशस्त गरेर यात्रा अगाडि बढाउनु पर्ने हुन्छ। त्यही कारणले हाम्रो समाजवादी पार्टीसँगको यात्रा त्यो पार्टी विघटन सँगसँगै हाम्रो टुङ्गियो। हाम्रो राजनीतिमा समाज रूपान्तरणको लागि सुखी नेपाली समृद्ध नेपालको एउटा राष्ट्रिय सङ्कल्प थियो। त्यति बेला सरकारले हामी समेत भएको, हामी पार्लियामेन्टमा भएको, हामी समेतले बनाएको सरकारले लिएको यी अभियानहरू हामी फरक बाटोबाट पनि पुरा गर्न सक्छौँ भन्ने सङ्कल्पले नै हामी नेकपा एकीकृत समाजवादी।
एकीकृत समाजवादीका नेता किसान श्रेष्ठले आफूहरू निशर्त रूपमा मूल घर फर्कन लागेको बताउनु भएको छ। उहाँले जीवन अर्पण गरेको पार्टी एमाले भएकाले एमालेमा प्रवेश नभई घर फर्कने अभियानमा जुटेको बताउनु भएको छ। उहाँले एमालेबाट विद्रोह गरेको कुरालाई भुलेर घरमा नै ससम्मान फर्कने वातावरण बनाइदिन एमाले नेतृत्वलाई आग्रह समेत गर्नुभएको छ। बाँके जिल्लाका नयाँ प्रमुख जिल्ला अधिकारी सिडिओ दिल बहादुर तामाङले जिल्लाको समग्र विकास र सुशासनका लागि सबै सरोकारवालासँग सहकार्य गरेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मंगलबार पदभार ग्रहण गर्ने क्रममा उहाँले बाँकेलाई सुशासन, पारदर्शिता र जनसेवाको दृष्टिले आदर्श जिल्ला बनाउन आफू प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँ सबै पक्षको सुझाव र सहकार्यका साथ जिल्लाको बृहत्तर हितका लागि मिलेर काम गर्ने समेत बताउनु भएको छ। उहाँले प्रशासनलाई पारदर्शी, उत्तरदायी र जनमुखी बनाउने आफ्नो प्राथमिकता रहेको समेत बताउनु भएको छ। उहाँले जिल्लामा शान्ति सुरक्षा सुदृढीकरण, कानूनको शासनको प्रभावकारी कार्यान्वयन र सेवा प्रवाहको गुणस्तर सुधार प्रमुख कार्यसूची हुने बताउनु भएको छ। उहाँले संचार मैत्री भएर काम गर्ने प्रतिबद्धता जनाउँदै शान्ति सुव्यवस्था कायम गर्न तथा अपराध नियन्त्रणका लागि पत्रकारहरूबाट पनि आवश्यक सूचनाको अपेक्षा राखेको समेत बताउनु भएको छ। कोशी प्रदेश सभाको बैठक मोरङको कटहरी गाउँपालिका 1 स्थित फलफूल तथा तरकारी थोक बजार केन्द्रबाट सञ्चालन हुने भएको छ। जेनजी आन्दोलनका क्रममा आगजनीबाट कोशी प्रदेश सभा भवन ध्वस्त भएपछि फलफूल तथा तरकारी थोक बजार केन्द्रको भवनबाट प्रदेश सभा बैठक सञ्चालन गर्ने तयारी गरिएको बताइएको छ। बैठकका लागि स्थान अभाव भइरहेकै बेला कटहरी गाउँपालिकाले आफ्नो क्षेत्रभित्र रहेको फलफूल तथा तरकारी थोक बजारको एक भवन र एउटा हल प्रदेश सरकारलाई हस्तान्तरण गरेको गाउँपालिका अध्यक्ष देवराज चौधरीले जानकारी दिनुभएको छ। अध्यक्ष चौधरीले भवन र हल हस्तान्तरणसँगै सरसफाई तथा कार्यालय निर्माणको काम सुरु भइसकेको बताउनु भएको छ।
त्यतिखेर वर्ल्ड ब्याङ्कले बनाइदिएर सामानहरू पनि उसले हस्तान्तरण गरेको छ।
उहाँले केन्द्रमा रहेका सामानहरूको सुरक्षा भने हुनुपर्ने बताउनु भएको छ। तत्कालका लागि सभामुख, उपसभामुख र सचिवालयको कार्यालय स्थापना गरिने कोशी प्रदेश सभा सचिवालयले जनाएको छ। सचिवालयका अनुसार हाल निर्माण कार्य तीव्र रूपमा भइरहेको र हल निर्माण सम्पन्न भएपछि प्रदेश सभा बैठक सहितका सम्पूर्ण गतिविधि नियमित रूपमा सञ्चालन गरिने तयारी भइरहेको बताइएको छ। गत भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा नेपाल प्रहरीले हालसम्म 141वटा मुद्दा दर्ता गरेको छ भने 375 जना अभियुक्तहरू पक्राउ गरी अनुसन्धान भइरहेको जनाएको छ। सो आन्दोलनका क्रममा पक्राउ परेकाहरूमध्ये काठमाडौँ उपत्यकामा सर्वाधिक मुद्दा दर्ता भएको समेत प्रहरीले जनाएको छ। उपत्यकामा 96वटा मुद्दा दर्ता भएको छ भने 218 जना अभियुक्त पक्राउ परेको बताइएको छ। यस्तै कोशी प्रदेशमा 4वटा मुद्दा दर्ता भएको छ भने 30 जना पक्राउ परेका छन्। मध्य प्रदेशमा 6वटा मुद्दा दर्ता भई 21 जना पक्राउ परेको प्रहरीले जनाएको छ। बागमती प्रदेशमा 11वटा मुद्दा दर्ता भएका छन् भने 33 जना अभियुक्त पक्राउ परेको बताइएको छ। गण्डकी प्रदेशमा 7वटा मुद्दा दर्ता भएका छन् र 32 जना पक्राउ परेको जनाइएको छ। यस्तै लुम्बिनी प्रदेशमा 11वटा मुद्दा दर्ता भई 29 जना पक्राउ परेको प्रहरीले जनाएको छ। कर्णाली प्रदेशमा 3वटा मुद्दा दर्ता भई 4 जना पक्राउ परेका छन्। सुदूरपश्चिम प्रदेशमा 3वटा मुद्दा दर्ता भएका छन् भने 8 जना पक्राउ परेको जनाइएको छ। पक्राउ परेकाहरूमाथि आपराधिक उपद्रव, कर्तव्य ज्यान, चोरी, अभद्र व्यवहार र हात हतियार खर खजाना सम्बन्धी मुद्दा दर्ता गरिएको गृह मन्त्रालयका प्रवक्ता तथा सहसचिव आनन्द काफ्लेले जानकारी दिनुभएको छ। सप्तरी जिल्लाको छिन्नमस्ता गाउँपालिका 5 लुखरमको सदा टोलमा झाडा पखालाको प्रकोप फैलिएको सो गाउँपालिकाको स्वास्थ्य शाखाले जनाएको छ। गाउँपालिकाको स्वास्थ्य शाखाका अनुसार हालसम्म झाडा पखालाबाट 32 जना स्थानीयवासी प्रभावित भएको स्वास्थ्य शाखा प्रमुख दिपेन्द्र प्रसाद यादवले बताउनु भएको छ। उहाँले अहिलेसम्म 26 जना बिमारी उपचारपछि निको भइसकेका र 6 जना बिमारीको उपचार जारी रहेको बताउनु भएको छ। तीमध्ये एकजना स्थानीय संस्थामा उपचाररत छन् भने 5 जना गजेन्द्र नारायण सिंह अस्पताल राजविराजमा उपचार भइरहेको उहाँले बताउनु भएको छ। स्वास्थ्य शाखाले 11 जनाको आरडीटी परीक्षण गरेकोमा 5 जनामा पोजिटिभ नतिजा आएको जनाएको छ। 9 जनाको दिशाको नमुना कल्चर परीक्षणका लागि प्रदेश प्रयोगशालामा पठाइएकोमा त्यसको रिपोर्ट आउन बाँकी रहेको र 3 जनाको मृत्यु भएको समेत उहाँले बताउनु भएको छ। मृत्यु हुनेहरूमा 1 वर्षीय सञ्जीव सदा, 4 वर्षीय राघनी सदा र 60 वर्षीय लक्ष्मण सदा रहेको स्वास्थ्य कार्यालयले जनाएको छ।
वडा प्रहरी कार्यालय नेपालगञ्जको जिम्मेवारी सम्हाल्न आइपुग्नुभएका प्रहरी निरीक्षक शिखर खड्काले शान्ति सुरक्षामा कुनै प्रकारको कमी हुन नदिने बताउनु भएको छ। नेपालगञ्जमा स्थानीय पत्रकारसँगको भेटघाटका क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले आफ्नो कार्यकालमा अपराध नियन्त्रण, मादक पदार्थ नियन्त्रण, सवारी व्यवस्था सुधार तथा समुदाय प्रहरी साझेदारीलाई सुदृढ गर्ने लक्ष्य रहेको बताउनु भएको छ। प्रहरीको प्रमुख दायित्व नागरिकको सुरक्षासँग प्रत्यक्ष सम्बन्धित भएकाले हरेक गतिविधि पारदर्शी र जनमुखी बनाइने बताउनु भएको छ। नेपालगञ्ज बहुजातीय, बहुसांस्कृतिक र सीमावर्ती सहर भएकाले यहाँको सुरक्षा संवेदनशील विषय समेत भएको उहाँले बताउनु भएको छ। उहाँले संचार मैत्री भएर काम गर्ने प्रतिबद्धता समेत जनाउँदै शान्ति सुव्यवस्था कायम गर्न तथा अपराध नियन्त्रणका लागि पत्रकारहरूबाट आवश्यक सूचनाको अपेक्षा राखेको बताउनु भएको छ। प्रहरी निरीक्षक खड्काले सीमा अपराध नियन्त्रण, लागू औषध रोकथाम लगायतका विषय प्राथमिकतामा राख्ने बताउनु भएको छ। पोखरा बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना गरेको आरोपमा कास्की प्रहरीले 7 जनालाई पक्राउ गरेको जनाएको छ। सहकारीका अध्यक्ष सुरेन्द्र गोदार, सचिव दिलबहादुर केसी, कोषाध्यक्ष हिरामणि दाहाल, व्यवस्थापक भीष्म प्रसाद गुरुङलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। यस्तै सदस्य दोर्जे तामाङ, सुपरभाइजर मार्केट प्रमुख बेदी प्रसाद सुवेदीलाई पनि पक्राउ गरिएको प्रहरीले जनाएको छ। वित्तीय विश्लेषक निर्मल गौतमको समितिले गरेको अध्ययनका अनुसार सहकारीको 89 करोड हिनामिना भएको देखिएको जनाइएको छ। कार्य समिति, पूर्व पदाधिकारी तथा सञ्चालकको व्यक्तिगत स्वार्थ अनुसार रकम हिनामिना गरेको पाइएको छ। पक्राउ परेकाहरूलाई जिल्ला अदालत कास्कीबाट म्याद थप गरेर अनुसन्धान थालिएको कास्की प्रहरीका सूचना अधिकारी हरिबहादुर बस्नेतले बताउनु भएको छ। अब अर्थ समाचार। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले डेडिकेटेड एवं ट्रङ्क लाइन विवाद समाधानमा आफूहरूको मध्यमार्गी प्रस्तावमा सरकारले सहमति जनाएको बताउनु भएको छ। डेडिकेटेड एवं ट्रङ्क लाइनका सम्बन्धमा उद्योगीहरूले महासंघमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले डेडिकेटेड फिडर र ट्रङ्क लाइनको शुल्क सम्बन्धी विवादको मध्यमार्गी प्रस्तावमा प्रधानमन्त्री सुशीला कार्कीले सहमति जनाउनु भएको बताउनु भएको छ। उद्योगीहरूले विद्युत प्राधिकरणले यसअघि रकम बुझाउने गरी दिएको सुविधा 28 किस्ताको एक किस्ता बराबरको रकमलाई किस्ताको रूपमा नभई विवादित रकम मानी धरौटीका रूपमा बुझाउने सहमति भएको उहाँले बताउनु भएको छ।
र डिस्प्युटेड एमाउन्टको चाहिँ धरौटी चाहिँ भन्ने र कानुनी प्रक्रियामा चाहिँ अगाडि बढ्नलाई चाहिँ यसले भन्नाले हामीहरूको त्यहाँ कुरा आउँदाखेरि जस्तो जुन हामी पैसा जम्मा गर्दाखेरि जुन एप्लिकेसनमै त्यो कुराहरू राखेर अगाडि बढ्ने भन्ने जुन एउटा अन्डरस्ट्यान्डिङ चाहिँ भएको चाहिँ हो।
धरौटी रकम बुझाएपछि काटिएको विद्युतको लाइन तुरुन्त जोडिने र उद्योगीहरू पुनरावलोकनमा जानेसँगै अन्य कानूनी उपचार पनि खोज्न सक्ने समेत उहाँले उल्लेख गर्नुभएको छ। पत्रकार सम्मेलनमा उद्योगीहरूले आफूहरूले बुझाएको रकमलाई विवादित धरौटीका रूपमा स्पष्ट स्वीकार गरिएको लिखित प्रमाणपत्र जारी गर्नुपर्ने माग गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। आइतबारदेखि फिलिपिन्समा आएको कलमेगी चक्रवात आँधीबाट 66 जनाको मृत्यु भएको छ भने 26 जना भन्दा बढी बेपत्ता भएको फिलिपिन्सको नागरिक रक्षा कार्यालय ओसीडीले जनाएको छ। ओसीडीका उपप्रशासक राफेलिटो अलेजान्ड्रोले सबैभन्दा बढी प्रभावित सेबु प्रान्तमा चक्रवातका कारण 49 जनाको मृत्यु भएको बताउनु भएको छ। उहाँका अनुसार आँधीका कारण 7,06,000 भन्दा बढी मानिसहरू प्रभावित भएको बताइएको छ। बुधबारसम्म फिलिपिन्सको मौसम विज्ञान विभागले कलमेगी केन्द्र एल निडो पलावनमा 25 किलोमिटर प्रति घण्टाको गतिमा पश्चिम उत्तर पश्चिमतर्फ सर्दै 120 किलोमिटर प्रति घण्टाको अधिकतम हावा र 165 किलोमिटर प्रति घण्टा हावाको साथ आएको जनाएको छ। विभागका अनुसार कलमेगी यस वर्ष फिलिपिन्स द्वीप समूहमा प्रहार गर्ने 20औं चक्रवात रहेको समेत बताइएको छ। प्रशान्त चक्रवात क्षेत्रमा अवस्थित फिलिपिन्सले प्रत्येक वर्ष औसत 20वटा चक्रवातको सामना गर्ने गरेको जनाइएको छ। अब खेल समाचार।
विभागीय टोली नेपाल एपीएफ क्लब झापाको दुधे रंगशालामा जारी झापा महिला गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। मंगलबार सम्पन्न दोस्रो क्वार्टर फाइनलमा भारतको सिक्किम सिङलिङ स्पोर्टिङ क्लबलाई 7-0 गोल अन्तरले पराजित गर्दै एपीएफले अन्तिम चारमा स्थान सुरक्षित गरेको हो। खेल अवधिभर सिक्किमका खेलाडीले आक्रमणको कुनै अवसर बनाउन सकेनन्। म्यान अफ the match बनेकी एपीएफकी रश्मि कुमारी घिसिङले नगद 15,000 रुपैयाँ प्राप्त गर्नुभएको छ। प्रतियोगिता अन्तर्गत बुधबार सङ्कटा फुटबल क्लब र आयोजक झापा एफसी बीच प्रतिस्पर्धा भएको थियो। प्रतियोगितामा 8 टिमको सहभागिता रहेको छ। फाइनल खेल कार्तिक 24 गते हुनेछ। विजेताले नगद 10,10,000 र उपविजेताले नगद 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करण सुरु हुनु पूर्व गरिएको ट्रफी टुर कार्यक्रम बाँकेका विभिन्न स्थानमा पुर्याइएको छ। ट्रफी टुर कार्यक्रम अन्तर्गत बाँकेका ठूला दुई सहर कोहलपुर र नेपालगञ्जका विभिन्न स्थानमा लुम्बिनी लायन्सको टिम ट्रफी सहित पुगेको बताइएको छ। कोहलपुर चौराहामा कोहलपुर नगरपालिकाका उपप्रमुख संगीता पौडेल, नेपाल क्रिकेट संघका केन्द्रीय छनौट समितिका सदस्य तथा पूर्व कप्तान लेखबहादुर छेत्री तथा नेपाली महिला क्रिकेट टिमका पूर्व उपकप्तान ममता थापाले संयुक्त रूपमा ट्रफीलाई स्वागत गर्नुभएको थियो। ट्रफीलाई स्वागत नेपाली महिला क्रिकेट टिमका पूर्व उपकप्तान ममता थापाले ट्रफी टुर नेपाली खेलकुद जगतमा पहिलो पटक भएको बताउनु भएको छ। नेपाली पुरुष राष्ट्रिय टिमका कप्तान रोहित पौडेलको कप्तानीमा रहेको लुम्बिनी लायन्सले पहिलो सिजनमा औसत प्रदर्शन गरेको बताउनु भएको छ। एनपीएलको दोस्रो संस्करण आगामी मंसिर 1 गतेदेखि सुरु हुँदैछ। नेपाल प्रिमियम लिग एनपीएलको दोस्रो संस्करण सुरु हुनु पूर्व लुम्बिनी प्रदेशका विभिन्न सहरमा ट्रफी टुर कार्यक्रम गरिएको बताइएको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपति पौडेल र राष्ट्रसंघका महासचिव गुटेरेसबीच दोहामा शिष्टाचार भेटवार्ता, दिगो विकासका बारेमा छलफल भएको उल्लेख। पूर्व राष्ट्रपति यादव र गृहमन्त्री अर्यालबीच ललितपुरमा शिष्टाचार भेटवार्ता, आसन्न निर्वाचनका बारेमा छलफल भएको उल्लेख। कांग्रेसको 15औं महाधिवेशन सम्बन्धी छुट्टा छुट्टै दुई कार्यतालिका प्रस्तुत, साझा कार्यतालिकामाथि छलफल जारी। फिलिपिन्समा आएको कलमेगी चक्रवात आँधीबाट जनधनको क्षति, आँधीबाट 66 को मृत्यु, 26 भन्दा बढी बेपत्ता। र झापा महिला गोल्ड कप फुटबल खेलमा एपीएफ क्लबको जित, एपीएफ क्लबद्वारा सिक्किम सिङलिङ स्पोर्टिङ क्लब 7-0 गोलले पराजित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।